नि तपाईँको इन्टु 3 टाइम्स गए पनि त तपाईँको चाहिँ 18 के अरे तपाईँको 32 तिया कति के अरे अहिलेको 3200 कति 1800 होइन अहिलेको लो इन्टु 3 टाइम्स गर्नु त 18 तिया 5400 हुन्न?
होइन होइन होइन, क्लब हाउसमा एल सुन्नुहोस्, एल दरबार घोषणापत्र जारी भइसकेको छ। माननीयहरूको चाहिँ विशेष उपस्थितिमा देश विदेशबाट पाल्नुभएका काठमाडौँ घोषणापत्र हो यो।
अनि त्यो बिचरा जसले त्यो घोषणा गरेको त्यो मान्छेसँग 5400सम्म बेच्नलाई अहिले किनेको स्टक राख्छ कि नै उसले भन्ने कुरा पनि त छ नि यहाँनिर।
5400 होइन भने 5720, 5720।
घोषणा गरेर मात्रै भयो र मैले त मान्दैन यो कुरालाई, मैले त मरे नि मान्दैन, म त आफ्नो एनालाइसिस गर्ने हो।
तपाईँ कार्यक्रममा भएको नि ल, यस्तो नि हुन्छ, त्यत्रो निर्णय पार्टीले गरे निर्णय
होइन, मैले उहाँहरूले चाहिँ 5700 होइन 6000 पनि भन्न पाउनुहुन्छ, तर चाहिँ मैले आफ्नो तरिकाले बोल्न त पाउनु पर्यो नि गुरु।
किन भन्नेन त नि? होइन, भन्न त अब जति भन्न नि पाइन्छ, तर किन 5720 घोषणा भयो त भन्ने कुरो हो नि त। त्यत्रो चाहिँ महाधिवेशन प्रतिनिधिहरूले
म त मान्दैन 18 तिया 5400, 32 तिया कति हुन्छ 5500 नै होला कि म्याक्सिमम् भए पार
ए तपाईँ फागुन 21 गते
इन्टु 3 टाइम्स माथि गयो भने पनि।
सुन्नुहोस्, 2080
त्यही भएर 5000 पनि हुनसक्छ इनकेस कहीँ फेरि लफडा पर्यो भने।
तपाईँ फेरि तपाईँ नसुन्नु भएको कि हामीले बुझाउन नसक्यो। 2080 साल फागुन 21 गते मार्च 4 2024 काठमाडौँ घोषणापत्र जारी भएको छ एल दरबारको, त्यसमा चाहिँ 5720 भन्ने छ।
परिमन सर, मार्केट माथि जाँदै जान्न होइन, त्यो मैले भने नि मार्केट 2500 माथि गयो भने पनि म तपाईँहरूलाई चाहिँ सबै सेयर चढाएर म यो मार्केटबाट बाहिर निक्लिन्छु।
ल अब रमाइलो हुने भयो, अब चाहिँ रमाइलो हुन्छ। ल एलेक्स सर आउनुभयो।
त्यो मोदी होइन, मोदी त्यो गोडी मिडिया जस्तै भाजपाले 300 407 ल्याउँछ भने जस्तै तपाईँहरूले पनि त्यही गर्नुभयो, 5700 6000 देखाउनु भयो आँकडा, त्यो आउँदैन, कहिले पनि आउँदैन त्यो।
ल यसले दाइ त मभन्दा नि अनुभवी हो है, म त केही बोल्दिनँ दाइको कुरामा। कहिले होइन बुलमा भनेको दाइ कहाँ भोलि पर्सि नै 1-2 महिना भनेर नि
होइन, बुल कहिले हो त नि तपाईँहरूको बुल भनेको?
2027सम्म आउँछ अरे बुल। अनि
मैले भनेको अब सबैले बुल भनेको कमिङ 6 मन्थ भनिरहेछन् होइन, 4 वर्ष, अब 6 मन्थ भनेछन् बुल होइन। अब हामीले बुलै देखेको छैन, एक किता सेयरै किनेको छैन हामीले अहिलेसम्म, एक किता सेयर किनेकै छैन।
ल एक किता त किन्नै पाइन्न।
हो त नि, 10 किता सेयर पनि किनेको छैन।
ल चापागाईजी दिनुहोस् अब तपाईँकै कुरो सुनौँ। ल 5000 भए पनि ल सुनौँ त एकछिन।
के बोल्ने हो भनेको के तपाईँ हामी कति बोल्ने के बोल्ने के
होइन, चापागाई सरहरूलाई थाहै छैन, तपाईँको जब मार्केट 5700 भने 20 अर्ब माथिको भोल्युम आउनुपर्छ मार्केटमा, 20 अर्बको माथिको भोल्युम आएपछि
के रे के रे के रे के रे के रे दाइ के रे दाइ के रे दाइ के भन्नुभयो अरे?
5700 मार्केट जानु छ भने 20 अर्ब माथिको भोल्युम आउनुपर्छ त डेली।
के को 30 अर्बले मान्छ दाइ? 50 अर्ब रोक्नु है, अस्ति सबभन्दा ठुलो 22 त्यहाँ 66 अर्बभन्दा माथिको भोल्युम आउनुपर्छ।
त्यो त
20 अर्ब भने कि हाम्रो एलेक्स दाले 30 होइन 20 हो।
मैले त मिनिमम भनेको हजुरलाई, मिनिमम त हजुरलाई।
66 अर्बको भोल्युम चाहिन्छ, कहाँ त्यतिले पुग्छ तपाईँको?
अब 66 अर्बको भोल्युम आउने हजुरहरूले 5700 आउने भए त
अनि तपाईँको इन्डेक्स अहिलेको 3 टाइम्स बढ्दाखेरि अनि त्यसपछिबाट इन्टु 3 टाइम्स भोल्युम भनेको 22 तिया 66 हुन्न?
अनि यो टाइम्स कसले बढाउने हो त नि? कसले बढाउने हो त नि? तपाईँले बढाउने हो भए मैले बढाउने हो भन्नु होइन, कसले बढाउने हो त नि ल भन्नु?
यो छोड्नु यार, रको के अरे र माथि बसेर रको ढुङ्गामाथि बसेर रको माछा चाहिँ यो मेरो यो तेरो भनेर बिला लाउने काम नगरौँ मित्रहरू। घर जाने बेला रित्तै भइन्छ। त्यही भएर अहिले 6000 र 7000 अनि 5000 नभनौँ, अहिले चाहिँ चुप्पो लाएर आइरहेछ, लिइराखौँ। जति देश भाग्यले त्यति नै लिनुहोस्।
हामीले लेखेको छैन, एक किता लेखेको छैन सर, चापागाई सर, एक किता किनेको पनि छैन, एक किता बेचेको पनि छैन।
दाइ तपाईँले के किन्नुभएको थियो र फाइनेन्स किन्नुभएको थियो, के गर्नुभयो?
होइन, छ बढिरहेछ त फाइनेन्स, मलाई मतलबै छैन, फाइनेन्स बढिरहेछ,
कमर्सियल डेभलपमेन्ट ब्याङ्क पनि थियो नि तपाईँसँग, के गर्नुभयो दाइ?
होइन माइक्रो फाइनेन्स बढी, मेरो त सबै स्टक बढिरहेछ भाइ, माइक्रो फाइनेन्स पनि बढिरहेछ, फाइनेन्स पनि बढिरहेछ, हाइड्रो पनि बढिरहेछ। मलाई चिन्ता, मैले त्यो चिन्ता होइन त, तपाईँहरू मोदी त्यो मोदी जस्तै यहाँ पनि क्लब हाउसमा सबै त्यस्तै भयो। त्यो मान्छे कि सचेत हुनुपर्छ कि फेक कुरा गर्नुहुन्न, फेक कुरा गरेर मान्छेलाई कहिले फाइदा। पहिला त मैले तपाईँहरूलाई के हुन्छ भने 2200 माथि पुऱ्याउनु मार्केट, 2200 माथि पुऱ्याएपछि बल्ल तपाईँले 5700को सपना देख्नुहोस्, 2300को सपना देख्नुहोस्, 2200को जतिको देख्नु देख्नुहोस्। 2200 माथि मार्केटै पुग्दैन। ल हेर्नु, 6 महिना 2200 माथि पुऱ्याउनु तपाईँहरूलाई बल्ल मान्छु।
त्यो त दाइ त्यस्तो हुन पनि सक्छ नि दाइ, 6 महिना भन्ने कुरा हुन्न नि दाइ। तपाईँको जसरी
कसरी हुन्छ त? कसले इन्भेस्टरले किने पो पुग्ने हो, इन्भेस्टर मार्केटमा आएकै छैन। ए तपाईँहरूले सुन्नु त, इन्भेस्टर आयो भने भोलम यो 4 अर्बको त यो एउटा ब्रोकरले एउटा ब्रोकरलाई बेचेर मात्र आएको भोलम हो।
इन्भेस्टर त तपाईँको
एउटाले एउटा टास्क, एउटा रियल कुरा म भने, मेरो कुरा सुन्नु न यार, चापाका यार, ए चापाको ब्रो, मेरो कुरा सुन्नु।
ए दाइ यार, खेलाइ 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 ट्रेडरिङ गर्न पाइरहेछ त अनि तपाईँले रङ बोलेको नि हामीले कसरी अँ भन्ने त अनि मलाई चित्तै बुझेन।
मैले रङ बोलेकै छैन, मैले रङ बोलेको भए भन्नु। 58ले 33 होइन, आज 58को हेर्नु न, 58 ब्रोकरको हेर्नु, तपाईँले ब्रोकर एनालाइसिस हेर्नु त, 33 करोडको मेरो कुरा
ए दाइ एउटा कुरा भनिदिउँ, 58ले जुन स्क्रिप्ट यो तल्लो बजारमा बेचेको देखिन्छ नि त्यो स्क्रिप्टमा इन्ट्री गर्नु जिन्दगीमा घाटा खानुहुन्न, बात मार्थ्यो।
ए भाइ मेरो अन्नदाता 58 हो, ए मेरो अन्नदातै 58 हो ल।
तपाईँले यो कुरा ख्याल गर्नु कि दाइ, 58ले बेचेको मात्रै तपाईँले भनेर हुन्छ, म्याचिङ हानिरहेको हुन्छ सबै, 75% 80% स्क्रिप्ट म्याचिङ भएको हुन्छ जहिले पनि।
म तिमीलाई केही कुरा भन्दै यहाँ सुन, यार तिमीलाई मैले एउटा सपोज दिएको, 58ले आज 33 करोडको किन्यो, 32 करोडको बेच्यो। उसलाई आज के भन्ने, 58ले किनेछ भन्यो, उसले 32 करोडको बेच्यो, जम्मा किनेको त 1 करोड बढीको होइन। उसले बेचेको 33 करोड बेच्यो, 32 करोड, तर ऊ सन्ना बाई लिस्टमा आयो होइन। यस्तो कुराहरू म सुन्दिनँ। यो मार्केट भनेको हाम्रो मार्केट हो। म यस्तो मार्केटमा 58 नम्बर ब्रोकरले यति किने यति बेच्यो, 34ले यति किन्यो यति बेच्यो, 45ले यति किन्यो यति बेच्यो, 48ले यति किन्यो यति बेच्यो, 42ले यति किन्यो यति बेच्यो, मलाई मतलब छैन। कुन सेक्टर हाई हुँदैछ हेर्नुपर्छ त, आफूले आफ्नो दिमाग लगाउनुपर्छ
के दिमाग लाउनु पर्छ दाइ?
त्यो कुरा। यो दिमाग भनेको तिमीले ए 6 महिना होइन भाइ, 6 महिना होइन, तिमी ट्रेडरले 6 महिना होइन, ट्रेडरले एभ्री डेको दिमाग लगाउनुपर्छ भाइ।
6 महिना अगाडिबाट चाहिँ नयाँ हाइड्रोमा चाहिँ चाम आउँदैछ भनेर भन्ने म यहाँ जिन्दैछु।
एभ्री दिन जो ट्रेडर छ त्यसले आजको भोलि हेर लगाउनुपर्छ दिमाग। इन्भेस्टरले हो 6 महिना, 1 वर्ष, 2 वर्ष, कति long term, short term, mid term त्यो हेर्नुपर्छ।
ए दाइ सर्ट टर्म पनि त यार 3 देखि 6 महिनाको गर्नु पर्यो के अरे, इनकेस घाटा पर्यो भने त बाइब्याक गर्नु पर्दैन र?
तर अहिले हजुरको मिड टर्मलाई नि घाटा छैन, सर्ट टर्मलाई पनि घाटा छैन। सर्ट टर्मलाई अलिअलि घाटा होला कुनै कुनै स्किममा, नत्र भए मिड टर्मलाई त कुनै पनि स्टक घाटै छैन अहिले। कुनै पनि स्टक इन्सुरेन्सदेखि लिएर फाइनेन्सदेखि लिएर हाइड्रो पावरदेखि लिएर मिड टर्म लगानी गर्ने कर्तालाई कुनै पनि स्टकमा घाटा छैन। ल आजभन्दा 6 महिना स्टक घटेको स्टक त्योभन्दा लो कहिले आएको छ ल भन भाइ, कुन स्टक आएको छ?
ए दाइ तपाईँ लास्टै विज्ञ हो दाइ, तपाईँ लास्टै विज्ञ हो।
म विज्ञ होइन, म भनेको जनता बचाउने हो।
इनकेस ल सुन्नु है, ल ल ल ल तपाईँ जनता बचाउनै आएको होइन।
म
यदि के अरे यहाँबाट बजार 2200 गएर फेरि चाहिँ तपाईँको सबै लगानीकर्तालाई निराश बनाउन बजार चाहिँ फेरि चाहिँ 1950 अथवा 2000को बाटोमा आयो र चाहिँ तपाईँको 2-4 महिना लाइन ल्याङ ल्याङ गऱ्यो भने कुन सेक्टर कुन?
2200 लैजाने कसले हो त नि? 2200 कसले लैजान्छ? तिमीले लैजाने हो 2200?
ए दाइ यार 2200 कसले लैजाने? तपाईँ हामी सबैले लैजाने हो कि घाटा खाँदै खाँदै लैजाने हो? नातिन्न जान्छ 2200 त इजिली।
मैले सेयरै किनेको छैन त, म त लैजान्न, म 2200 नि लैजान्न।
अनि तपाईँले सेयर नकिन्ने नाफा भयो भन्दै बस्नु भएको छ, अनि त्यहाँबाट नाफा हुनलाई पनि त सेयर त किन्नु भएको रहेछ नि त।
मैले के भन्छु, 2200 लैजाने भए आउनुपर्छ, भोलम आउनुपर्छ, 6-7 अर्बको भोलम आउनुपर्छ 2200 कटर्ने भए। अनि 3 अर्बको भोलममा तिम्रो 2200 गर्छ, तिमी 4 अर्बमा।
कुन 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 सेक्टर किन्ने मान्छेले घाटा खान्छ होला मलाई भनिदिनु त, तपाईँ खत्रै विज्ञ हो भने।
अब ब्याङ्किङ सेक्टर जिरो छ, बढेकै छैन अलिकति। अब मार्केट 2200 माथि लैजाने ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टर जति बढ्यो उतिमै आइपुग्यो, लेभलमा आइपुग्यो होइन। जति बढेको थियो अस्ति 3 दिन, फेरि लेभलमा आइपुग्यो होइन। अब ब्याङ्किङ सेक्टरै हो लैजाने, हाम्रो एउटा हाई भोलम भएको कम्पनीहरूको ब्याङ्किङ सेक्टर हो। अनि अर्को लैजाने भनेको हाइड्रो पावर हो। अनि हाइड्रो पावर पनि थलिएको छ, बल्ल हिजोदेखि बल्ल उठ्न खोजिरहेछ, अस्ति बिहिबारदेखि उठ्न खोजिरहेछ हाइड्रो पावर, र आज अलिकति उठेछ। अनि त्यसमा लाइफ र नन लाइफ उठेकै छैन होइन। अब ब्याङ्किङ सेक्टर नउठेपछि नि 2200 काटेर जान्छ, अनि मान्छेलाई जे पाइ त्यही बोल्ने हो।
आज अलिकति फाइनेन्स उठ्यो होइन, फाइनेन्स उठ्छ। यो फाइनेन्स भनेको सेक्टर कस्तो हो भने उठ्छ, फेरि यस्तो उठेपछि फेरि यस्तो चाँडो बस्छ कि भनेर साध्यै छैन। आज हान्यो 10%, भोलि फेरि 10% लो भइदिन्छ। त्यो भएर यस्तो सेक्टरहरूमा ट्रेडरले गर्ने हो, अरूले त गर्न सक्दैन नि त।
है साथीहरू।
होइन बोल्नु बोल्नु तलबाट तान्नु यार, म चाहिँ खाना खान लाग्यो यार एकैछिन।
Alex sir, hello Alex sir.
बोल्नु सर, म सुनिरहेको छु होइन, मेरो माइक अफ भयो भने म सुनिरहेको छु, हजुर बोल्नु न।
बोल्नु न बोल्नु, खाना खाँदै पनि बोल्न मिल्छ हो, तपाईँ नबोलिकन को बोल्छ यार यहाँ।
यार यार चबाउँदै बोल्नु गाह्रो भयो।
ओके, यहाँ अब विज्ञहरू आउनै बाँकी हुनुहुन्छ, अब तपाईँ नै त हो नि, अहिले त तपाईँ नै बोल्नुपर्छ, खाँदै खाँदै भयो भने बोल्नु।
म बिके होइन सर, मार्केट के भइरहेछ भने रोटेट भइरहेछ। रोटेट त हुनु एकदम राम्रो हो मार्केटमा, तर मार्केट चाहिँ अहिले आज जस्तै फाइनेन्सले राम्रो मुभ गर्यो होइन, त्यो पनि राम्रो हो। जस्तै मैले फाइनेन्स घट्छ भनेर म बोल्दिनँ त कहिले पनि जिन्दगीमा, किनकि जुन मुभमेन्ट बढे पनि बजारलाई राम्रो हो त हजुरको। जुन सेक्टर बढे पनि बजार अप हुनु राम्रो हो, सेक्टर पछि चेन्ज हुन्छ त हजुरको। तर यहाँ त फाइनेन्स बढ्यो भने फाइनेन्सकै विरोध गर्ने मान्छे हुन्छ, सेयर किताब भन भने। तर म त्यो कहिले पनि विरोध गर्दिनँ कुनै पनि सेक्टरको, जो बढे पनि उसलाई welcome गर्नुपर्छ हामीले। यो बजारमा हामी बस्ने भएपछि welcome गर्नुपर्छ।
Alex, hello
finance किन बढ्यो, ए दिपेन्द्र अग्रवालले बढायो भन्नुहुन्छ, म त्यस्तो कुरा गर्दिनँ त। कहाँ दिपेन्द्र सरले बढाउनु सक्छ फाइनेन्स होइन?
Alex sir,
हस्
hello Alex sir.
हजुर सर सुनिरहेको छु यार, भात खान नि दिनु भएन त यार।
ए ट्रेडिङ स्टकहरू एक दुईवटा तपाईँले ट्रेडिङ गरिराख्ने, अलिकति फ्लक्चुएसन हुने ट्रेडिङ स्टकहरू बताइदिनु न।
अब क्लब हाउसमा आएर म ट्रेडिङ स्टक बढाउँछु, त्यस्तो कामै हुन्न मबाट। मैले जिन्दगीमा त्यस्तो काम पनि गरेको छैन सर होइन, जिन्दगीमा मैले त्यस्तो काम पनि गर्दा पनि गर्दिनँ होइन, मेरो त्यो नामबाट पनि दिन्न म। यो फ्युचरमा होइन मेरो छोरा पनि यही मार्केटमा रहन्छ होला, पछि मेरो नामले पनि मेरो छोरालाई हेल्प गर्ला। म जतिसम्म हुन्छ यो सेक्टरमा म जिन्दगीमा त्यस्तो कामै गर्दिनँ। यति भनिदिन्छु कि सर मैले सेयर किनेको छैन, मैले आज 2 हप्ता भयो एक किताब सेयर किनेको छैन, त्यो चाहिँ भनिदिन्छु। 2-3 हप्तै भयो मैले सेयरै किनेको छैन।
तपाईँहरूले नकिनेपछि त अनि 2200 कसरी कट्छ हौ?
छ नि सर यहाँ, अब उहाँहरूले कटाउँछु भन्नुपर्छ, अब हेरौँ हामी पनि मार्केट हेरौँ। अब
तपाईँहरू कम्पनी पनि चलाएर बसेको मान्छे अब यता।
होइन होइन हामी होइन होइन सर मैले भन्छु त रियल फ्याक्ट कुरा बोल्ने हो त, त्यही गोडी मिडिया जस्तो मोदी मिडिया जसरी हामी बोल्ने होइन। होइन म त हाकै भन्दैन यो मान्छे होइन, बोल्नै आउँदैन ल हेर्नु।
भोलि आज आएको भन्दा भोलि अझै 1 अर्ब कमाउँछु भोलि, ल हेर्नु, भोलि हेर्नु, भोलि अझै 1 अर्ब कमाउँछु, ल हेर्नु।
6 महिनासम्म 2200 कट्दैन भन्नुहुन्छ तपाईँले, त्यस्तो भनेपछि त अनि कहाँ रुचाउँछन् त यहाँ क्लब हाउसमा तपाईँलाई?
अनि तपाईँहरू 10 रुपियाँ बढ्ने बित्तिकै बेच्ने, अनि हामी सधैँ नोक्सान खाने। हामीले किनेर माथि लैदियो मार्केट, अनि बेचेर 10 रुपियाँ खाने बित्तिकै बेचेछ, अनि तपाईँहरूको लागि हामीले मार्केट बढाइदिनु पर्ने। अब त्यो काम हुन्न हामीबाट, अब तपाईँहरूले आफै गर्नु त्यो काम।
लास्टै सिरियस हुनुभयो यार एलेक्स सर तपाईँ यार। यहाँ मान्छे तपाईँको हाँसो सुन्न भनेर कति मिठो छ हाँसो भनेर आउँछन् मान्छे, घटे क्या यार। तपाईँ हाँस्ने हो भने मान्छे बढ्थे यार एलेक्स सर।
होइन सर, हामी अब तपाईँहरूलाई धेरै साथ दियौँ। हामीले भनेको तपाईँहरू 10 रुपियाँ 5 रुपियाँ खाँदा बेच्ने, स्टप लस गर्ने होइन, अनि होल्डिङ नगर्ने, एक महिना पनि होल्डिङ गर्न सक्नुहुन्न आफ्नो सेयर भन्ने किन आउनु यो मार्केटमा? एक महिना त एटलिस्ट मैले के भन्छु, 3 महिना त होल्डिङ गरिदिनुहोस् आफ्नो सेयर, तपाईँकोमा आएन भने बरु होइन, ल त्यहीमा 100% आउँछ त सर। तर तपाईँहरूले 3 महिना पनि होल्डिङ गर्नुहुन्न एउटा सेयर किनेपछि होइन, तपाईँहरूलाई चाहिँ एकदम अब चाँदो खाम जल्दो मरौँ भन्ने छ। अनि हामी तपाईँहरूलाई कति साथ दिनु त सर? जिन्दगीभर साथ दिन सकिनँ नि त। अब हामीले छोडिदिएको, ट्रेडरहरूलाई छोडिदिएको, तपाईँहरूलाई छोडिदिइसकेपछि अब तपाईँहरूले जे गर्नु छ गर्नु।
अनि तपाईँले एलेक्स सरले राम्रै, तपाईँले त राम्रै कुरा गर्नुहुन्छ, तर तपाईँको कुरा त काटिहाल्छ नि त यार। अघि सर्ट टर्म के अरे मिडियम टर्म गर्नेहरूले खासै गुमाएनन् भन्दै हुनुहुन्थ्यो अघि चापागाई सरले त काटिदिइहाल्नु भयो त फेरि तपाईँको कुरो ठिकै हो त त्यो कुरा त।
कुनमा सर, कुन स्टकमा मिड टर्मले गुमायो ल भन्नु? फाइनेन्समा 392मा थियो एनएफएस, एमपिएफएल अहिले 500 छ, कसले कमाएन? 3 महिना अगाडिको हिस्ट्री हेर्नु, मैले किन भनेको त्यो सेयर अब कुनमा गुमायो ल? एक कुन सेक्टरमा गुमायो? माइक्रो फाइनेन्समा गुमायो कि तपाईँको हाइड्रो पावरमा गुमायो कि 3 महिना अगाडि किन्नेले फाइनेन्समा गुमाएको, कुन सेक्टरमा गुमायो भन्नुहोस्? यत्तिकै बोल्नु।
ब्याङ्कमा त कमायो अब र
ब्याङ्कमा त कमाएन, ब्याङ्क त मैले भनेकै थिएन होइन, ब्याङ्क त लङ टर्मको लागि मैले मात्र भनेको थिएँ होइन। अनि जे पाए त्यही दोष लाउने होइन त, यहाँ दोष लाउने मान्छेहरू धेरै हुन्छ।
तपाईँलाई अलि रिसाउने बनाउन खोजेको होला कि, नत्र त राम्रै कुरा गर्दाखेरि पनि तपाईँको फेरि कुरा काटी।
होइन, मसँग रिसाए के हुन्छ र सर? तपाईँ मसँग रिसाए के हुन्छ र? मेरो भाँडोको भात जान्नु तपाईँलाई मैले भाँडोको भात हजुरलाई दिनु पर्दैन होइन, म न तपाईँलाई मेरो जग्गा दिनुपर्छ र मलाई के जान्छ र? न तपाईँलाई मेरो सेयर दिनुपर्ने हो र? रिसाएर के हुन्छ र? जो रिसायो त्यही के हुन्छ मार्केटमा? जो खुसायो त्यही राजा भयो होइन, राजा भयो।
म
ओएचएल किन्नु कति भयो? 335मा मैले ओएचएल किन्दा, ओएचएल कि कसले मैले भनेको होइन, 335मा ओएचएल किन्नु 335 हुँदा मैले भनेको होइन, अनि 600 आएपछि बेच्नु भनेको।
म त होइन, म त होइन तपाईँसँग रिसाउने, अरू मान्छे धेरै छन् कि तपाईँसँग रिसाउने, अनि के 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 भन्छ तपाईँलाई, अनि फेरि तपाईँ आएन भने फेरि।
त्यो पैसा गुमाउने मान्छे होइन, त्यो पैसा गुमाउने मान्छे सबैसँग रिसाउँछ त, पैसा गुमाउने मान्छे सबैजनासँग रिसाउँछ होइन।
ए गुमाएर
उनीहरूले हाइमै किनेको
यो रिसाउनेहरूले गुमाएरै होला जस्तै लाग्यो मलाई पनि यो क्लब हाउस।
गुमाएको मान्छे मात्रै रिसाएको मसँग, कमाउने मान्छे मसँग एकजना पनि सबै मसँग भाइबरमा इन्स्टाग्राममा दाइ भोलि पनि के किनौँ भनिरहेको छ। मैले भोलि पनि के किनौँ भन्ने मान्छेहरूलाई यो किन भनिदियो भने मात्रै मार्केट धेरै पैसाले मार्केट इन्क्रिज हुन्छ। मैले त केही पनि बोलेको छैन, मैले किनेको छैन नकिन भन्दैछु। वास्तवमा मैले कुनैलाई केही किन भनेकै छैन अहिलेसम्म। यो सेक्टर किनौँ पनि भनेको छैन, यो सेक्टर बेचौँ पनि म बेचौँ त भन्दै भन्दैन, बेचौँ त आफ्नो खुसीले बेच्ने हो, किनौँ पनि भनेको छैन, किनौँ पनि भनेको छैन, बेचौँ पनि भनेको छैन, किनौँ पनि म भन्दिनँ। किन भन्ने मैले किनौँ होइन, आफ्नो इच्छाले किन्ने हो, मैले किन पनि भन्दिनँ, बेच पनि भन्दिनँ।
म त तपाईँसँग रिसा छैन यार, तर पनि खासै कमाउन सके के अरे उ गर्न सकेको छैन नि त।
सर यार म हजुर अब मसँग अब के हुन्छ भने मैले भनेकै हुन्छु कति उसमा एनएफएस म 292 हुँदा एनएफएस किन भनेर क्लब हाउसमा बोलाउने म मात्रै एउटा मान्छे। त्यो बेला 292 रुपियाँ थियो एनएफएस, आजभन्दा 3 महिना अगाडि हेर्नुहोस् होइन।
तर तपाईँ कहाँ जानु, दुई चार दिन त देखिनु भएन नि क्लब हाउसमा, कता व्यस्त हुनुहुन्थ्यो?
एमपिएफएल होइन, म आउनु पनि चाहन्न सर, म आउनै नचाहेको, क्लब हाउसमा बोल्न पनि चाहन्न सर होइन। मैले सफल सरलाई देखेर मात्रै आएको, नभए म अब यो रुम कसले इन गर्छ मलाई थाहा छैन। खास चाहिँ यो दरबार मेरो होइन, होइन एल दरबार हो यो, होइन यो भनेको राजु सरको हो। मलाई होइन, मलाई यस्तो दरबार सरहरूमा आउन मन छैन। म गरिबको मान्छे हो, म चाहिँ झुपडपट्टिमा जान मनपर्छ मलाई।
त्यस्तो तपाईँले भन्न कहाँ मिल्छ यार, मोडरेटर बनाएर ट्याक्क अगाडि सम्मान गरेर राख्नुभयो साथीहरूले, त्यति साह्रै भन्न नि भएन नि।
आज कोही नभएर हो, नभए मोडरेटर पनि दिन्थेन मलाई। आज कोही मान्छे बोल्ने नभएर पनि हो, नत्र म कहिले मोडरेटर बस्ने मान्छे पनि होइन। यो चाहिँ एल दरबारले मलाई मोडरेटर दिएको होइन, मलाई चाहिँ के अरे आज चाहिँ दुश्मन खोजेर
तर मान्छे धेरै नभएको भएर तपाईँलाई दिएका अनुसार आज।
सबै हिँडेको भएर कोही पनि छैन यहाँ, होइन। त्यो मान्छेहरू गएको पनि राम्रो छ, हामी बसेकै राम्रो छ। बरु यो गएको मान्छेहरू भनेको सबै
तर यस्तो एलेक्स सर के रहेछ भने,
त्यो मान्छेहरू भनेको मार्केटको लागि काम लाग्ने मान्छे एकजना नि थिएन। जो मोडरेटर बस्छ
एलेक्स सर, यो मान्छेहरू भएको बेलामा मलाई दिन्न मोडरेटर भन्नुभयो नि, त्यो मान्छेहरू त्यो विज्ञहरू आएको बेलामा तपाईँलाई जिस्काउँदो रहेछन्, तपाईँलाई जिस्कासी अनि फेरि तपाईँलाई के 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 भनिदिन्छन्, अनि तपाईँले रफ बोल्न थाल्नुहुन्छ नि त। अनि त्यही भएर त्यस्तो हुँदो रहेछ। अनि तिनीहरू त्यो विज्ञहरू नभएको बेलामा त फेरि तपाईँ राम्रोसँग विषय वस्तु राख्नुहुन्छ नि त, फेरि रफ सफ आउँदैन तपाईँलाई त्यस्तो बेलामा।
रफ कहिले पनि आउन सर, मलाई कहिले रफ आउट आउन, किनकि मलाई कुन बेला रफ आउट आउँछ भने उनीहरूले पैसा लगानी गरेपछि उनको सेयर बढ्नै पर्छ भन्ने हुन्छ धेरैजनाको। जब उनीहरूले पैसा लगानी गर्यो नि कुनै पनि स्टकमा, तपाईँले त्यो कुरा बुझ्नुभएको छैन, अनि उनीहरूको सेयर चाहिँ बढ्नै पर्छ भन्ने हुन्छ। अनि मैले विरोध गरिदिएपछि अनि मलाई चाहिँ अलिकति होइन एउटा गाली गलोज आउँछ होइन। त्यो सेक्टर जब बढ्ने नै छैन, लगानी गरेर बढ्छ भन्ने कुन सेक्टरमा छ र? कम्पनी नै राम्रो छैन।
तपाईँ धेरैजना विज्ञहरू यहाँ आएर कुरा छाँटेको बेलामा तपाईँ भन्दा त्यस्तो बेलामा नआउने, यस्तै बेलामा आउनु पऱ्यो कि बेला बेलामा।
मैले भनिदिइसकेँ नि सर, हाइड्रो पावर, माइक्रो र फाइनेन्स अहिलेको बुम त्यही हो, तिनवटा सेक्टर होइन, तिनवटा सेक्टर बढ्छ
सर्वोत्तम।
होइन। त्यो भनेको मैले तिनवटा सेक्टर मात्रै देखेको छु अहिले बढ्ने, अरू सेक्टरै देखेको छैन मैले। अब त्यो सेक्टरमा कसले कति कमाउने, स्टप लस तपाईँले कतिमा गर्ने कतिमा बेच्ने, त्यो आफैले हेर्नुहोस्। त्यति सेक्टर is a boom हो यसपालि
सर्वोत्तम पनि राम्रै छ होइन र सर?
होइन। त्यो भनेको सर्वोत्तम भनेको अब म्यानुफ्याक्चरिङमा जान्छ त्यो, अब सर्वोत्तम मात्रै बढेर त्यसले सोनालाई पनि बढाउनु पर्यो होइन, शिवमलाई पनि बढाउनु पर्यो, घोरालाई पनि बढाउनु पर्छ। एउटै सेक्टरले सबै सेक्टर धान्न सक्दैन सर, गाह्रो हुन्छ। त्यही भएर सबै सेक्टर बढ्ने कम्पनी हेर्नु त, सेक्टरमा सबै सेक्टर बढ्नु पर्यो, एउटा सर्वोत्तम मात्रै बढेर गाह्रो हुन्छ।
के अरे
सेक्टरमा सबै स्टक बन्नु पर्यो भन्नुहोस् न यार दाइ।
Alex sir?
त्यही त भनिरहेको छु मैले यार, सबै सेक्टर बढ्नु पऱ्यो। त्यो आज फाइनेन्स बढ्यो भने सबै बढ्यो नि त। फाइनेन्समा कुन आज नबढेको भनेको ए भर्खरै भनेको छु, तिमीले भनेको छैन भन्छु यार।
यो भन्नु भएको छैन दाइ तपाईँले।
भर्खरै भनेको त सबै सेक्टर बढ्नु पऱ्यो त। एउटा सेक्टर बढ्दा सेक्टरमा भएको कम्पनीहरू सबै बढ्यो भने त्यो नै आइजान्छ। नभने सरी यार भाइ यार, के मसँग के तिमी कुस्ती खेल्न आएको, I'm sorry भयो।
तपाईँ त कुस्ती खेल्नै नसक्नु हुँदो रहेछ दाइ। अनि अहिले के अरे सन्जु दाइले काठमाडौँबाट हानेर गयो भन्ने सुन्दै थियो हामीले।
होइन, सन्जु दा र म एकदम बेस्ट फ्रेन्ड हो,
बेस्ट फ्रेन्ड भयो भने एकपल्ट खाइहाल्नु भएछ है।
हामीहरूको एकदम बेस्ट फ्रेन्ड हो। होइन, खाएर के हुन्छ र, साथीभाइमा कहिले खाइन्छ कहिले हानिन्छ। त्यो भनेको किक बक्सिङ हेरेछन् त्यो दुईजना अपोजिट होइन, कहिले कसलाई हान्ने कसले कसले हान्छ, लास्टमा गला मिल्ने त हो नि, एउटै हो।
अनि दाइ तपाईँले के हाम्रो दाइ?
होइन, यो एक दरबार चलाउने जिम्मा होइन भयो, एक दरबार चलाउने जिम्मा मेरो होइन भाइ। म मात्रै अब म चाहिँ अब बाहिर हुन्छु, एक दरबार मलाई मन पर्दैन, I'm out. अरू अब अरूसँग बोल्नु होला।
अनि एलेक्स दाइ, क्रिकेट हेर्नु भएको छ तपाईँले?
होइन, क्रिकेट हेरेको थिएँ आज, युएसएले जित्यो राम्रोसँग क्यानाडालाई। अब फेरि हेर्दैछु।
अनि दाइ, यो क्लब हाउसमा बोल्न छुट कसलाई छ अरे दाइ, भनिदिनुहोस् त आज फेरि एकचोटि दाइ।
मेरो प्रफिट भाइलाई।
लभ you दाइ, लभ you दाइ।
हेर, हामी बोलेर यो एल्दरबाद कहाँ यार, म चाहिँ आउट भएँ। एल्दरबाद चाहिँ म जगाउन यत्रो बेर बोलेर।
अब एल्दरबार तपाईँले चलाउनु पर्छ दाइ, सब गायब भयो एल्दरका दरबारका मोडिरेटरहरू। अब तपाईँ आउनुभयो मोडमा, अब तपाईँले चलाउनु पर्छ।
होइन यार, होइन, म त यो छोडिदिइसकेको। राजु सर मेरो साथी हो, कमल सर होइन।
म एलेक्स दाइलाई एउटा के सजेसन दिन्छु भन्दा दाइ, अब तपाईँले एउटा रुम खोल्नु पऱ्यो, त्यो रुमको नाम चाहिँ बुल बजार होस् के दाइ। एलेक्स दाइ, एलेक्स the bull बजार भनेर राख्नु पऱ्यो कि दाइ तपाईँले।
सही हो, सही हो, सही हो। यो चाहिँ यो गर्नु पर्यो है, तपाईँले खोल्नु पर्यो रुम बन्टुले जस्तै ट्याक्क रमाइलो हुन्छ यार।
एलेक्स एलेक्स सरले क्लब हाउस खोलेर तपाईँको विज्ञता दिने, स्पिच बिचबिचमा दिने र बिचबिचमा हाँसो पनि तपाईँको हाँसिदिनुपर्छ। मान्छे जति सबै त्यतै।
होइन होइन सर, यो मैले खोल्ने बित्तिकै मलाई केस लगाइहाल्छ, मलाई थाहा छ, केस लाग्छ मलाई, तपाईँहरूको केस लगाइहाल्छ मलाई। यो मान्छेहरू धेरैजना
दाइ, यिनीहरूले तपाईँहरूलाई चाल चल्दैछ है दाइ, चाल चल्दैछ तपाईँलाई चाहिँ जेलभित्र कोच्ने यिनीहरूको यो जाल झेल हो है दाइ, यस्तो काम नगर्नुहोस् है तपाईँ।
त्यही मलाई थाहा भएर मैले नखोलेको रुम, नभए हाम्रो रुम खोलेपछि रुम त सबै सुक्खा भइहाल्छ नि। मान्छे बोल्छ बोल्न त्यहाँ, हामीले रुम खोलेपछि को आउँछ नि।
दाइहरूसँग डिबेट गर्न सक्दैन अनि कहाँ आउँछ अन्त दाइ, कुरो त्यो हो नि त मेरो दाजु।
होइन, हामी फेरि त्यस्तै मान्छे ल्याउँछौँ नि फेरि, ठुल्ठुलो मान्छेहरू, हामीले चिनेको मान्छेहरू, सेयर नलेज दिने मान्छेहरू, पहिलाको धितोपत्र बोर्डको अध्यक्षज्यूहरूलाई सबैलाई ल्याएर यस्तो हो भनेर हामीले कस्तो हुन्छ नि, एउटा एक घन्टा चाहिँ हामीले ल्यायो भने एक घन्टा चाहिँ सूचना सबैलाई वातावरण गर्ने, त्यसपछि बल्ल टक सो भनेर।
त्यही त।
अनि मैले चाहिँ म्यासेज चाहिँ बन्दै गरिदिन्छु। म्यासेज लेख्न चाहिँ यो त्यो मैले जे पाए त्यही म्यासेज लेख्छ त होइन, हुने पनि होइन। एउटा म्यासेज लेख्दाखेरि विरोध आवाजले गर्ने होइन त म्यासेज भनेको सूचना। म्यासेजमा के लेख्ने हो? यो सेयर बढेन, किन बढेन, यसले कति पर्सेन्ट डिभिडेन्ड, यहाँ त मान्छे यो मान्छे यस्तो भयो, यो मान्छे यस्तो, मान्छेलाई उ गरेर म्यासेज लेख्नु भनेको राम्रो होइन त म्यासेज बक्समा भने। त्यो भाइहरूले बुझेको पछि बुझ्छ।
म्यासेज एलेक्स सर, म्यासेजमा पुरै तपाईँको हाँसो कडा छ भनेर लेखिरहेको छ।
होइन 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 होइन, त्यो पछि थाहा पाउँछ, त्यो भाइहरूले पछि थाहा पाउँछ त सर। सबै भनेको यो कस्तो हुन्छ भने जेनेरेसन चेन्ज होइन, हामी अहिले बुढो भयो, उहाँहरूलाई चाहिँ अहिले त्यो रवि लामिछाने जस्तै अहिले त्यो बालेनहरूले चुनाव जस्तै भाइरल हो त अहिले यो मिडिया भनेको। सधैँ मिडियाले कहाँ काम गर्छ नि सर? मिडिया भनेको त सटिक, तपाईँले पनि कुनै गीत 10 दिन हेरेपछि त्यो गीत हेर्नु छोडिदिनुहुन्छ त, पछि यस्तै हुन्छ सर। पछि उहाँहरूलाई वाक्क लाग्छ, लेख्दा लेख्दा त्यो म्यासेज लेख्दा वाक्क लाग्छ, उहाँहरूले राम्रो कुरा मात्रै लेख्नुहुन्छ। त्यो भनेको अहिले त्यो जे चलेछ त्यही चल्ने त हो नि। हजुरको जिन्स प्यान्ट चल्ला, जिन्स प्यान्ट चल्छ होइन। अब तपाईँको अब जे चल्छ मौसम अनुसार चल्ने हो नि त जे पनि।
कति बजीतिर सुत्नुहुन्छ एलेक्स सर तपाईँ?
म 11 बजे हो सर सुत्ने, 11 बजे सुत्ने, 5 बजे उठ्ने हो फेरि।
ठिकै हो।
होइन, त्यो मेसेज त मैले मतलबै गर्दिनँ, तर के भन्छु भने सबै साथीहरूलाई त मैले एउटा कुरा मात्रै बुझे पुग्छ त्यो मार्केटमा, जम्मा एउटा कुरा बुझे पुग्छ। मान्छेको हजुरसँग भएको स्क्रिप्टको ट्रान्जेक्सन कति भएछ आज, हजुरसँग कुन सेयर छ है, मैले भनेको मार्केट हो भने त हजुरहरूकोसँग भएको जुन सेयर छ त्यसको आज ट्रान्जेक्सन कति भयो त्यति हेर्नु, त्यो ट्रान्जेक्सन घटीमा भएछ कि बढीमा भएछ हेर्नु, बढीमा बस्छ भने त्यो मार्केटमा बढ्दै जान्छ, घटीमा बस्छ भने अलिकति करेक्सन आउँछ, त्यति हेरे पुग्छ, अरू केही पनि हेर्नु पर्दैन।
अनि एलेक्स सर, एउटा क्वेसन सोध्छु कि के अरे, खास मार्केट घट्दै जाँदा सेयर किन्दै जाने हो कि बढ्दै जाँदाखेरि किन्दै जाने हो?
स्टक अनुसार हुन्छ। हजुरको स्टक कुन हो, त्यो स्टकको आरएसआई कति छ, आरएसआई अब हजुरको कति पैसा तपाईँले किनेको सेयरको मैले हजुरलाई भन्नु पर्ला, हजुरले कुन सेयर किन्नुभएको छ होइन, त्यो सेयरको आरएसआई हेर्नु, आरएसआई कति पुगेछ, अनि त्यो सेयर मोमेन्टम कति भएछ, अब दिनगन्ती हजुरको सेयर कति किनबेच भइरहेछ मोमेन्टम हेर्नु, अनि किन्ने र बेच्ने त्यसमा फैसला गर्दा घाटा कहिले पनि पर्दैन, मोमेन्टम हेर्नु।
सर्वोत्तमको हेरिदिनु त, घट्दै जाँदा किन्दै जाने कि बढ्दै गएपछि किन्दै जाने होला यसलाई?
यो हाई क्याप म हेर्दिनँ सर, यो हाई क्याप चाहिँ सर मैले हेर्दिनँ। हाई क्याप हो त, हाई क्याप भनेको यो 800 माथिको सेयर म भनेको 200को सेयर भए हेरिदिन्थेँ सर, अब 800 माथिको सेयर के भन्ने सर।
सर्वोत्तम त हाइक्याप कहाँ हो र?
यहाँ मैले के भन्दा तपाईँहरूलाई अब धेरै गाह्रो हुनु। बढ्यो भने सर राम्रै बढ्छ, 1500 पुग्छ यो होइन। मार्केट हाई गयो भने राम्रै पुग्छ, मार्केट लो गयो भने त्यही शिवमै हेर्नु सर, त्यही सोध्नु न। शिवम 500 छ भने यो पनि 500 आउनु के बेर भयो। सोना शिवम भने यो बढ्दै गयो भने अलिकति लो क्याप छ, भर्खर खुलेको, यसको अनक्याप क्यापै खुलेको छैन होइन, यो खुल्न नि धेरै टाइम लाग्छ होइन। शिवम अब शिव सर्वोत्तम मात्रै बढ्ने, अरू शिवम अरू कम्पनी घट्ने त हुन्न नि त सर। यो सेक्टरको सबै म्यानुफ्याक्चरिङको सबै बढ्नु पऱ्यो त, बढ्दाखेरि त्यो हो सर। अरू यसको 2000 पुग्दा अरू 800 होला, त्यो मतलब छैन होइन। सर्वोत्तम 2000 पुग्दा अरू 800 भए पनि मतलब छैन। यो सेक्टर बढ्दा सबै बढ्नु पऱ्यो त, सर्वोत्तम मात्र बढेर कहाँ हुन्छ। त्यो भनेको वान साइडेड लक हुन्छ त, त्यो कसले लक हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, त्यो कुरा व्यापारीहरूले लक हुन्छ। आज 7देखि 9 बजे राजु सरलाई धेरै धेरै बधाई छ, धानियो होइन। म आउँदिनँ भन्दा भन्दा पनि यार कसले तानेर टिका पनि लगाइदियो मलाई। ल सबैलाई धन्यवाद सर। क्वेसन छ भने सोध्नु सर। ल अब अरू सेक्टरको बारेमा, सर्वोत्तम होइन अरू सेक्टर।
यो इन्भेस्टमेन्ट सेक्टरको एचआइडिसिएलको भविष्य बारेमा बताइदिनु नि त सर।
एचआइडिसिएल फ्युचरमा एकदम राम्रो सेक्टर हो सर। यो भनेको एचआइडिसिएल भनेको अहिलेको लागि होइन, तपाईँले ट्रेड गर्नको लागि होइन एचआइडिसिएल, यो चाहिँ फ्युचरको लागि हो। यो भनेको यो कम्पनीको रिजर्भ पनि राम्रो छ, हेर्नु तपाईँले होइन, रिजर्भ पनि धेरै राम्रो छ। एचआइडिसिएल भनेको यो इन्भेस्टमेन्ट कम्पनी हो, यसले होइन इन्भेस्ट गर्ने कम्पनी हो। यसको के भने नेपालमा चाहिँ बाहिर चाहिँ यो कम्पनीको सेयर अहिले चाहिँ हाइड्रो पावर कम्पनीको भन्दा धेरै ठुलो हुनुपर्ने, तर नेपाल भनेको सेयर मार्केटमा खेलै नजानेको मान्छेहरू धेरै छ हाम्रोमा। यहाँ चाहिँ धेरै मान्छेको कुरा सुनेको कारणले गर्दा हाम्रो सेयर बजार बिक्री गर्ने कारणले गर्दा यसको सेयर अहिले 165 66 रुपियाँ कतिमा मैले देखेको थिएँ हिजो होइन, मैले होइन त्यो भने यो कम्पनी राम्रो छ फ्युचरको लागि। यिनीहरू भनेको सब इन्सुरेन्स बेसिस हुन्छ, यिनीहरू कम्पनी डुब्दा इन्सुरेन्सले यिनीहरूलाई मार्जिन सबै दिनुपर्ने हुन्छ। यो कम्पनी कहिले पनि डुब्दैन। एचआइडिसिएल, निफ्रा भनेको यो कम्पनीहरू कहिले पनि डुब्दैन त। यिनीहरू भनेको सबै कम्पनीहरूको हजुरको एउटा ऊ बेस हुन्छ। त्यो भएर यो कम्पनीहरू फ्युचरको लागि पैसा धेरै भयो भने किन्ने कम्पनी हो सर। बच्चाहरूको लागि किनेर हामीले भविष्यको लागि राख्दै पनि हुन्छ।
एचआइडिसिएल र निफ्रा यो दुईटा मध्ये पनि एउटा छान्न पऱ्यो भने कुन छान्ने एलेक्स सर?
मैले चाहिँ एचएसडिसिएलै छान्छु सर।
ल ठिक छ। 10 बजिसकेछ खै त आज लक्ष्मी सर, प्रकाश सरहरू कता व्यस्त हुनुभएछ?
खै लक्ष्मी सर त खाना खान जान्छु भनेपछि त बेपत्तै भयो। ए कुनै रुममा पनि मान्छे हक्कानेको सुनिँदैन उहाँ, किन हो आज?
अर्को रुममा हुनुहुन्छ कि?
आज यहीँ 235 जना भएपछि त पत्ता चल्यो होला रुम यही हो आज। आज एलेक्स सरकै सेसन।
अनि नेपाली परिवार छ त।
ए नेप्से के अरे बुम बुममा रहेछ।
के इन्सुरेन्सतिर हो?
अँ, बुम बुम नेपाली परिवार। हो, इन्सुरेन्स हाम्रो धर्म सरको।
ए इन्सुरेन्स सिएलआई आइएलआई सिद्धार्थहरू के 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 होला त?
सिएलआई
Siddhartha PLI non life के के होला त? खोइ त यहाँ पनि हुर्रै मान्छे आउँथ्यो के अरे। खोइ यहाँ अब एलेक्स सर नि आज एकदम शान्त पारामा तपाईँको सिरियस भएर यहाँ सर दिइराख्नु भयो। यसो झगडा सगडा गर्ने कोही आउने ठ्याक्क ठुक्क पर्ने हो भने त हुर मान्छे यता आउँथ्यो त।
अरुणजी आउनुभयो अब अरुणजीले।
अब अरुणजीले गर्नुहुन्छ। खोइ त अरुणजी, के नाम छ अरुणजीको आज?
फेके फेके। ल फेके अरुणजी।
ए फेके।
आएर राशिफल सुनाइहाल्नुहोस् त नेप्सेको।
खोइ त फेकेजी त माथि देखिनु भएन।